आदरणीय दर्शक एवं श्रोता मित्र, नमस्कारसँग हार्दिक स्वागत छ। आज हामीले यहाँलाई यो भिडियोमा द्वादश अध्याय अर्थात् 12औं अध्यायको कथा प्रसङ्ग श्रवण गराउँदैछौँ। सर्वप्रथम स्वस्थानी मातालाई सम्झिँदै आफ्नो मनोकामना सम्झिँदै हातमा पुष्पाञ्जली लिएर प्रार्थना गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला पविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमं। महादेवं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ द्वादशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि, गिरिराज हिमालयले आफ्नी धर्मपत्नी मेनका गर्भिणी भएको थाहा पाएर अत्यन्त प्रसन्न भई मर्यादापूर्वक उचित कर्म गराए। 10 महिना पुगेपछि मेनकाको गर्भबाट कन्या उत्पन्न भइन्। सूर्यनारायणको जस्तो तेज, अत्यन्त राम्रो पद्मपत्र जस्तो नेत्र भएकी 32 लक्षणले युक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ आदि ऋषि ज्योतिषीहरू डाकी नामाकरण संस्कार गराए। उनीहरूले भने, हे गिरिराज, यी बालिकाको नाम पार्वती भयो। तिमी धन्य रहेछौ, किनकि यिनले जगदीश्वर महादेव स्वामी पाई त्रैलोक्यकी मालिकनी भएर अनेक दानवहरूको संहार गर्नेछन्। त्यसपछि हिमालय प्रसन्न भएर सबैलाई इच्छा भोजन गराई नाना द्रव्य दिएर बिदा गरे। उनीहरू पनि सन्तुष्ट भएर आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि शुक्ल पक्षका चन्द्रमा झैँ प्रतिदिन बढेर पार्वती ठुली भइन्। उनी खेल्दा पनि शिवलिङ्ग बनाई उनैमा भक्ति राखेर खेल्दथिन्। एक दिन नारद मुनि विष्णु भगवान कहाँ पुगेर, हे भगवान, हिमालय पर्वतकी पुत्री पार्वती 32 लक्षणले युक्त सुन्दरी छन्, ती कन्यासँग तपाईँ विवाह गर्नुहोस् भने। अनि विष्णुले, हे नारद, हिमालयले ती कन्या मलाई दिन स्वीकार गर्नेछन् र भनेपछि फेरि नारदले भने, हे नारायण, त्यस कुराको चिन्ता तपाईँले गर्नु पर्दैन, म सब मिलाएर आउँदछु। त्यति भनेर नारद मुनि सरासरी हिमालय कहाँ पुगे। देवर्षि आएको देखि गिरिराजले उचित सत्कार गरेर बसाले। अनि नारदले भने, हे गिरिराज, तिम्री कन्या वैकुण्ठनाथ विष्णु भगवानलाई देऊ। उनले हर्षपूर्वक भने, हे नारदजी, असल कुरा भन्नुभयो। तपाईँको आज्ञाले आफ्नी छोरी पार्वती विष्णुलाई दिनेछु। त्यहाँबाट बिदा भएर नारदले त्यो सबै कुरा विष्णुलाई सुनाए अनि आफ्नो आश्रममा गए। त्यसपछि हिमालयले छोरीको विवाह गर्न सारा सामग्री तयार पारी नारद मुनिलाई डाकी विष्णु कहाँ पठाई लग्नको दिन निश्चय गराएर आफ्ना गुरु वशिष्ठ आदि सबै देवता ऋषिमुनिहरूलाई निमन्त्रणा पठाई डाके। उता विष्णु भगवान पनि पार्वतीसँग विवाह गर्न सारा तयारीको साथ हिमालय कहाँ पुग्नुभयो। मेनकाले छोरीलाई वस्त्राभूषणले सुसज्जित पारी राखेकी थिइन्। त्यो देखेर जया विजया आदि पार्वतीका सगिनीहरूले भने, हे सखी, आज तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिनेछन्। तब पार्वतीले भनिन्, म बालककालदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनैलाई भजिरहेकी छु। अब अरू कसैलाई दिए भने म हत्या गरेर मर्नेछु। सखीहरूले भने, हे पार्वती, त्यसो भए यहाँ बस्नु हुँदैन। तिमीलाई हामी कसैले नभेट्टाउने स्थानमा लुकाई आउँदछौँ, चाँडै हिँड। यस्तो सखीहरूको सल्लाह मानी पार्वती उनीहरूका साथ लागि घरबाट निस्किन् र उनीहरूले पनि नदी तटको वनमा लगेर एकान्त स्थानमा लुकाई आए। त्यसपछि हिमालयले कन्यादान दिन पार्वतीलाई ल्याउन भने, तर उनी घरमा थिएनन्। सबैतिर खोजे तर कहीँ पाउन सकेनन्। गिरिराज त्यो समाचारले आत्तिएर गुरु बृहस्पतिलाई सबै कुरा उनले भनेपछि बृहस्पतिले यस लग्नमा भएन भनी विष्णु आदि सबै देवतासित भनेपछि उनीहरू फर्केर आफ्ना आफ्ना आश्रममा गए। उता सखीहरूले लुकाएर आएकी पार्वतीले नदी तटमा बालुवाको शिवलिङ्ग बनाई ठुलो कष्ट सहेर शिवजीको तपस्या गर्न लागिन्। त्यसै बेला प्रघोष दमघोष नाम गरेका दुई दैत्य आएर पार्वतीको सौन्दर्यमा मुग्ध भई नराम्रो चेष्टा गर्न लागे। पार्वतीले रिसले हेर्न साथ दुवै दानव भस्म भए। त्यसपछि त्यही बालुवाको शिवलिङ्गबाट महादेव स्वयं प्रकट भएर पार्वतीलाई आफ्नो दिव्य स्वरूपको दर्शन दिई आज्ञा भयो, हे शैलपुत्री, मेरो आराधना किन गरेकी? तिम्रो केही इच्छा छ भन। त्यसपछि पार्वतीले दण्डवत गरेर भनिन्, हे जगदीश्वर, म बाल्यकालदेखि हजुरलाई स्वामी रूपमा प्राप्त गरौँ भनेर चिन्तन गरिरहेकी छु र मेरा पिताले विष्णुलाई दिन लाग्दा यहाँ लुकेर बसेको हुँ। अब हजुर प्रसन्न भएर मेरो रक्षा गर्नुहोस्। त्यसपछि महादेवले आज्ञा गर्नुभयो, हे पार्वती, तिम्रा माता पिताले नदी मैले स्त्री भन्नु हुँदैन। अतः तिमीलाई विष्णु आई जस्तो शिक्षा दिनेछन् उस्तै गर्नु अनि मलाई प्राप्त गर्नेछौ। यति भनी शिवजी अन्तर्ध्यान हुनुभयो। अनि पार्वती घर गइन्। हिमालयले छोरी आएकी देखेर रिसाई कहाँ गएकी थियौ भनी सोधे। अनि पार्वतीले उत्तर दिइन्, हे पिता, मैले बाल अवस्थादेखि नै महादेव स्वामी पाऊँ भनी उनैलाई भजिरहेकी र हजुरले विष्णुलाई दिन लाग्दा भागेर लुक्न गएकी थिएँ। पार्वतीले त्यति भनेको सुनि न्वारनको दिन वशिष्ठ आदि भविष्य ज्ञाताहरूले भनेको कुरा सम्झेर चुप लागे। त्यसपछि पार्वतीले कहिले विष्णु आउलान् भनी बाटो हेरी अनेक धर्म कर्म व्रत पूजाहरू गर्न लागिन्। तिनको भक्तिले प्रसन्न भई विष्णु भगवान चतुर्भुजी रूप धारण गरेर पार्वती कहाँ आई आज्ञा गर्नुभयो, हे गौरी, तिम्रो भक्ति देखेर म सन्तुष्ट भएँ, वरदान माग। पार्वतीले बिन्ती गरिन्, हे भगवान, श्री महादेव स्वामी पाऊँ, यसबाहेक अरू कुनै पनि वरदान माग्ने इच्छा छैन। त्यो सुनि विष्णु भगवानले भन्नुभयो, हे पार्वती, संसारका सबै व्रतहरूमा उत्तम र थोरै परिश्रमले इच्छा पूर्ण हुने जुन व्रत छ त्यो म तिमीलाई भन्दछु, ध्यानपूर्वक सुन। पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। व्रतीले हात गोडाको नङ काटी पवित्र भएर एक भक्त रही नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु र एक महिना पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन अक्षता, जौ, तिल, बेली पुष्प, यज्ञसूत्र, सुपारी, पान, फुल सबै 108 का दरले तयार पारी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराई रक्तचन्दन, फलफुल, वस्त्र, भेटी नैवेद्य, कस्तुरी चढाई षोडशोपचारले श्री स्वस्थानी परमेश्वरीको पूजा गरेर स्तोत्र पाठ गर्नु अनि अर्घ दिएर आफूले चिताएको वर माग्नु। श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती हुन् त म भन्दछु, तिमी ध्यान दिएर सुन। अष्टासु च दलेष्वेव मातृकाष्टस्थितास्तथा खड्गं त्रिशूलं चोर्ध्वं च अर्धे च वरमोत्पलं चतुर्भुजां त्रिनेत्रां च सर्वालङ्कारभूषितां सुवर्णवद्विकासाभा स्वस्थानी परमेश्वरी। यसको अर्थ के छ त भने खड्ग, त्रिशूल, वर, नीलकमल हातमा लिएकी, अष्टदल कमलमा 8 मातृका रूपमा बस्ने, 3 आँखा र 4 बाहु भएकी, नाना अलङ्कार वस्त्र पहिरेकी, सुनको जस्तो वर्ण भएकी यस्ती ईश्वरीको रूप सम्झेर ध्यान गर्नु। अन्त्यमा विसर्जन गरेर प्रसाद झिक्नु। त्यसबाट रोटी, अक्षता, पुष्प, सूत्र, पान, सुपारी सबै 8 8 का दरले सगुन समेत आफ्नो पतिलाई, पति नभए छोरालाई, छोरो नभए मित छोरालाई दिनु। त्यो पनि नभए मेरो फलानो कामना सिद्ध होस् भनेर गङ्गामा बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु। रात्रिमा जागराम बस्नु। स्वस्थानी परमेश्वरीको कथा भन्नु तथा सुन्नु। त्यसै बेलामा श्री महादेवले तिमीलाई दर्शन दिनुहुनेछ र तिम्रो भक्ति देखेर म प्रसन्न भएँ भन्नुहुनेछ। तिमीले जगदीश्वर महादेव स्वामी पाए। यस्तो वरदान दिएपछि पार्वतीले मनमा आनन्द मानी श्रद्धापूर्वक विष्णुको पूजा गरिन्। त्यसपछि विष्णु भगवान अन्तर्ध्यान भएर वैकुण्ठ पाल्नुभयो।
इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायां स्वस्थानी व्रतपदेशो नाम द्वादशोऽध्यायः। हरि हरि। अथ त्रयोदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि विष्णु भगवानका आज्ञानुसार पौष शुक्ल पूर्णिमाको दिन आयो र आफ्ना प्रिय सखीहरू समेत मिली हात खुट्टाको नङ काटी स्नान गरी पवित्र वस्त्र धारण गरेर नित्य मध्याह्न कालमा महादेवको पूजनका साथै श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गरिन्। माघ शुक्ल पूर्णिमाको दिन सारा सामग्री तयार पारी श्री स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप पाठ गर्न लागिन्। त्यो कुरा थाहा पाएर इन्द्रले देवताहरूसँग भने, हे देवगण हो, अब हाम्रो शत्रु तारकासुरको संहार हुने बेला आयो, किनकि हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउन भनी स्वस्थानीको व्रत पूजा गर्न लागेकी छन्। तिनको विवाह भएपछि जुन पुत्र जन्मन्छन् तिनै कुमारले पापी तारकासुरलाई मारिदिन्छन्। तर यसमा एउटा बाधा के छ भने सतीदेवी मरेपछि शिवजीको मनमा वैराग्य उत्पन्न भएर काम क्रोध लोभ मोह छाडी उत्तरापन्थमा तपस्या गरिरहेका छन्। महादेवको तपस्या भङ्ग पारी फेरि काम क्रोध मोहमा ल्याउन कसलाई पठाउने हो भन। इन्द्रको कुरा सुनि देवगणले बिन्ती गरे, यो काम कामदेव बाहेक अरू कसैले पनि गर्न सक्दैन, अतः उनैलाई पठाउनु पर्दछ। देवगणको यस्तो कुरा सुनि इन्द्रले वायुलाई पठाई कामदेवलाई डाके। उनी आएपछि इन्द्रले भने, हे कामदेव, श्री महादेव उत्तरापन्थमा गई काम क्रोध त्यागी सम्पूर्ण इन्द्रिय बाँधेर ब्रह्ममा चित्त लगाई तपस्या गरिरहेका छन्। महादेव नभई यस संसारको रक्षा हुन सक्दैन। अतः तिमी गएर महादेवलाई कामबाण हान। इन्द्रको आज्ञा सुनेर महादेवले तपस्या गरेको स्थानमा कामदेव गएर मर्मस्थानमा ताकी कामबाण प्रहार गरे। त्यो बाण लाग्नासाथ शिवजीको मन चञ्चल भयो। अकस्मात यस्तो किन भयो भनेर शिवले चारैतिर नजर घुमाउँदा डरले लुकिरहेको कामदेवलाई देख्नुभयो। अनि क्रोध उत्पन्न हुनासाथ तेस्रो नेत्रबाट आगोको ज्वाला निस्क्यो र कामदेवलाई तुरुन्त भस्म पारिदियो। स्वामीको मृत्यु देखेर अत्यन्त विह्वल भएर रुँदै शिवजीलाई प्रणाम गरेर रति भन्न लागिन्, हे जगदीश्वर, यो अपराध मेरा स्वामीको होइन, उनी इन्द्रको आज्ञाले यहाँ आएका हुन्। हे भगवान, मदेखि प्रसन्न भएर मेरा स्वामीको अपराध क्षमा गरी मलाई स्वामीदान दिनुहोस्। दुष्टको संहार गर्न र सज्जन एवं धर्मका रक्षक हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। यसरी रतिले अनेक तरहसित स्तुति र विलाप गरेको सुनि करुणामूर्ति शिवलाई दया लाग्यो र आज्ञा भयो, हे रति, द्वापर युगको अन्त्यमा विष्णु भगवानले श्रीकृष्ण अवतार धारण गर्नुहुनेछ। तिनै कृष्णको छोरा प्रद्युम्न भएर तिम्रो पति जन्मनेछन् अनि तिमी दुवैको भेट होला। अहिले जाऊ। शिवजीको त्यो आज्ञा सुनेर रति घर गइन्। त्यसपछि शिवजीले सतीदेवी कहाँ जन्म लिन गइन् भनी विचार गर्दा हिमालयकी पत्नी मेनकाको गर्भमा वास गरेर महादेव पति पाऊ भनी पूजापाठ व्रत दान धर्म गरेको थाहा पाई पार्वतीको चरित्र हेर्नका लागि इन्द्रको रूप धारण गरी ऐरावत हात्तीमा चढेर पार्वती कहाँ जानुभयो। पार्वतीले श्री स्वस्थानी परमेश्वरीको पूजा सकेर अर्घ दिई, हे निराकार निरञ्जन रूप परमेश्वरी, तिमीलाई कोटि कोटि नमस्कार छ। पञ्च इन्द्रिय पञ्चभूत त्रिगुण र प्रत्येक प्राणीका हृदयमा आत्मा रूप भएर निवास गर्ने आदिशक्ति कालरूपिणी देवी, तिम्रो महिमा वर्णन गर्न ब्रह्मा सरस्वती शेषको पनि शक्ति पुग्दैन भने म कसरी सक्नेछु? मदेखि प्रसन्न भई मेरो मनोरथ पुरा गर्नुहोस्। यस्तै अनेक प्रकारले स्तुति गरेर प्रसाद झिक्न लागेको बेलामा इन्द्रस्वरूप शिवजी आएको देखि पार्वतीले उचित स्वागत गरेर हे देवराज, किन कष्ट गर्नुभयो भनी सोधिन्। इन्द्ररूप शिवजीले आज्ञा भयो, हे पार्वती, तिम्रो श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ, तर महादेव स्वामी पाऊ भनेर पूजापाठ व्रत धर्म गर्न तिमीले जानेनौ, किनकि महादेव त बाघको छाला कम्मरमा बाँधेका, हात्तीको छाला ओढेको, भूतप्रेत साथमा लिई बुढो गोरुमा चढ्ने, त्रिशूल र डमरू लिने, विष भाङ धतुरो खाने दिगम्बर छन्। तिमी यस्ती अनिन्द्य सुन्दरी छौ, अतः यो जोडी मिलेन। बरु सम्पूर्ण देवताको राजा मलाई पति रोजेर स्वर्गको सुख भोग गर। इन्द्र रूपधारी शिवजीको यस्तो वचन सुनेर पार्वती रिसले राता राता आँखा पारेर बोलिन्, हे पापिष्ट इन्द्र, मैले श्री स्वस्थानी परमेश्वरीको पूजा गरेको स्थानमा आएर शिवजीको निन्दा गर्यौ, यो म सहन सक्दिनँ, तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तत्पर भइन्। अनि शिवजीले डराएर भन्न लाग्नुभयो, हे पार्वती, म इन्द्र होइन, तिम्रो भक्ति जाँच्न इन्द्रको रूप लिएर आएको शिव हुँ। विश्वास छैन भने हेर। यति भनेर आफ्नो दिव्य स्वरूपको दर्शन दिनुभयो। अनि पार्वती प्रसन्न भएर साष्टाङ्ग दण्डवत गरी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, हजुरको आज्ञा र विष्णुको उपदेशले र श्री स्वस्थानी परमेश्वरीको दिव्य प्रभावले आज हजुरको दर्शन पाएँ। अब यो स्वस्थानीको प्रसाद हजुरलाई दिन हाम्रो विवाह भएको छैन, के गर्ने भनिन् र त्यसपछि पार्वतीलाई कन्यादान लिन भनी शिवजी तिनैको साथमा हिमालय कहाँ पुग्नुभयो। महादेवको दर्शन पाई गिरिराज प्रसन्न भएर विवाहको सामग्री तयार पार्न लगाई गुरु बृहस्पति ऋषि ज्योतिषीहरू डाकी विचार गराउँदा वैशाख शुक्ल अक्षय तृतीयाको दिन निश्चय भयो र देवता यक्ष गन्धर्व किन्नर अप्सरा सबैलाई निमन्त्रण दिए। यज्ञका आचार्य स्वयं ब्रह्मा थिए। छोरी पार्वतीलाई मेनकाले नाना वस्त्र अलङ्कार पहिराई श्रृङ्गार गरिदिन्। त्यस बेला पार्वतीको जस्तो सौन्दर्य त्रिलोकमा कसैको पनि थिएन। अनेक मङ्गल गीत वाद्यका साथ हिमालयले तिलकोसली छोरीको हात समाते। मेनकाले सुवर्णको कमण्डलुले गङ्गा जल हालिन्। सङ्कल्प भन्दा महादेवको गोत्र सोधे। महादेव आफ्नो गोत्र बताउन नसकेर केही बोल्नु भएन। त्यहाँ बसेका मध्ये अरू कसैले पनि शिवजीको गोत्र बताउन सकेनन्। त्यही समयमा वीणा बजाएर शिवको कीर्तन गर्दै नारद मुनि आइपुगेर त्यहाँको परिस्थिति बुझेपछि भन्न लागे, हे पर्वतराज, जसको मायाले क्षण मात्रामा ब्रह्माण्ड सृष्टि स्थिति नाश हुन सक्दछ, जो प्रत्येक प्राणीको देहमा आत्मरूप भएर बसेका छन्, तिनको गोत्र सोध्ने प्रयोजन छैन। महादेवका माता पिता कोही छैनन्, गोत्र पनि छैन। जसको महिमा शेष शारदाले वर्णन गर्न सक्दैनन्, त्यस्ता शिवलाई शङ्का नमानेर कन्यादान देऊ। यति नारद मुनिले भनेको सुनि सबै देवता ऋषि यक्ष गन्धर्व किन्नर आदिले ठिक हो, सत्य हो भनेर हर्षध्वनि गरेपछि हिमालयले कन्यादान दिए। पार्वतीले महादेवलाई माला पहिराएर प्रदक्षिणा गरी पाउमा दण्डवत गरिन्। हिमालयले आफ्ना इष्टमित्रलाई यथायोग्य दक्षिणा एवं भोजन दिएर सन्तुष्ट पारे अनि सबै विदा भएर आशीर्वाद दिँदै आफ्ना आफ्ना आश्रममा गए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्यं व्रतकथायां पार्वती कन्यादानं नाम त्रयोदशोऽध्यायः। हरि हरि।
ओम उपनयतु मंगलम वा सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।
आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राम्रो नराम्रो सुधार्नुपर्ने कुरा केही छ कि पक्कै पनि सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। तपाईँ हामीलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ त्यो कुरा पनि कमेन्ट बक्समा लेखिदिनु होला। यदि आज पहिलोपटक हामीसँग जोडिनु भएको छ, यो हाम्रो जीजीटिभी नेपाल च्यानललाई सब्सक्राइब अवश्य पनि गरिदिनु होला। अर्को भिडियोमा अर्को नयाँ कथा प्रसङ्ग लिएर अवश्य पनि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि प्रविधिमा गोविन्द भण्डारीसँगै म प्रस्तोता गङ्गा सागर उपाध्याय बिदा चाहन्छौँ। हवस् त नमस्कार। श्री स्वस्थानी देवीले सम्पूर्णको मनोकामना पुरा गरिदिउन्।